Welcome back to my channel. If you guys are new here in my channel, then please do like, comment, share and subscribe. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। साथीहरू, आज हामीहरू चाहिँ मुकबाङ भिडियो लिएर तपाईँको सामने आइसकेको छौँ नयाँ दिनको सुरुवातसँगै र मेरो साथमा हुनुहुन्छ मेरो दिदी। अनि आज हामीहरू चाहिँ होममेड मोमो बनाएको थियो, अनि त्यसैले हामीहरू चाहिँ मुकबाङ भिडियो लिएर हजुरको सामने आइसकेको छौँ। र आजको हामी चाहिँ मोमो बनाएको यो मोमो हो। अनि त्यसपछि अनि साथमा ड्रिङ्क्स चाहिँ हाम्रो यो कोको कोला छ। र ल, चियर्स गरौँ, सुरु गर्छ न। साथीहरू, तपाईँहरू पनि इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर।
साथमा चटनी पनि छ।
तर हामी मोमोको लागि चटनी चाहिँ अर्कै बनाउँथ्यो हामीले पहिला, अनि आजभोलि चाहिँ हामीलाई यो सिम्पल चटनी यस्तै मनपर्छ, अनि सो हामीहरू चाहिँ यो बनाएको छौँ।
ल, हामी चाहिँ स्टार्ट गऱ्यौँ। Let's enjoy.
First bite साथीहरू।
पनि हेर्नु।
अलिक सेलायो।
यसमा पनि त्यो मोमो बनाएको हामीले आज।
साथीहरू, तपाईँहरूलाई लाग्न सक्ला यो के को मोमो बनाएको भनेर। अनि यो चाहिँ हाम्रो चिकन मोमो हो। हामीहरू चाहिँ चिकन मोमो बनाएको आज, तर एकदम टेस्टी भएको चाहिँ। अनि हामीले चटनी चाहिँ सिम्पल बनाएको छ। अनि यो चाहिँ सिर्फ टमाटर हालेको, अनि त्यसमा डल्ले खुर्सानी, टिमुर, अनि यत्तिको मात्रै बनाएको साथीहरू यो चाहिँ। अरूभन्दा मोमो पनि सेलाइसकेको थियो साथीहरू। यो चाहिँ मेरो फर्स्ट मुकबाङ भिडियो हो। सो गाइज, केही उ भए पनि इग्नोर गरिदिनु होला। भन न, केही भन न। अरूभन्दा सेलायो है। के अरे?
यो मोमो हामीहरूले आफै मिलेर बनाएको आज। एकदम जुसी र मिठो भएको छ।
आउनुहोस् है तपाईँहरू पनि। तर केही छैन साथीहरू, हाम्रो मुकबाङ हेरेर इन्जोय गर्नु होला हजुर पनि।
यो भित्रको फिलिङ पनि हेर्नु। अब मलाई चाहिँ मोमो भन्दाखेरि एकदम एउटै हुन्छ नि, एउटै के गम्म गम्म खानु भने चाहिँ मिठो लाग्छ।
त्यो पनि हो। अब भित्रको उयोहरू पुरा इन्जोय गरेर खान है।
अब हेरेर कस्तो कस्तो हुन्छ, एउटालाई दुईवटा पिसमा गरेर अनि खान्छ है।
अनि के इक्जाम्पल लिन सक्नुहुन्छ मलाई नै यहाँ।
आफ्नो आफ्नो तरिका हुन्छ।
साथीहरूको, तपाईँहरूको दिनको खाना भयो कि भएन होला? आज चाहिँ हामीले बिहानको फर्स्ट मिलै हाम्रो यही है। हामी त बिहान बिहान नै मोमो खान्छ, नेपाली हो नि त।
अनि एउटा कुरा, अनि हजुरकोतिर कतिको जाडो बढेको छ नि साथीहरू, कृपया कमेन्ट गर्नु होला।
जाडोमा चाहिँ तातो तातो मोमो चाहिँ एकदम मजा है।
मजा एकदम। जाडोमा चाहिँ तर तातै चिजहरू खान एकदम मजा के है, तातो तातो खान। तर दामी हुन्छ तर।
अझ कहिले कहिले चाहिँ झोल मोमो बनाएर खानु एकदम मिठो हुन्छ जाडोमा। हामीले चाहिँ आज सिम्पल बनाएको। मोमोसँग कोक खाँदा कति मिठो लाग्छ हुनुलाई त।
बेस्ट कम्बो हो नि त यो दुइटा। हामीहरूलाई चाहिँ त्यति गफ गर्न आउँदैन, त्यही भएर हामीहरू चाहिँ खाँदै इन्जोय गरिरहेको छौँ। हामीहरू चाहिँ त्यति बोलेको भिडियोहरू चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्न होला, किनभने हामीहरू त्यति गफ गर्न आउँदैन कि साथीहरू। हामीहरू त्यस्तै हो।
हामी खानामा धेरै फोकस गर्छौँ।
साथीहरू, तपाईँहरू पनि जाडोमा तातो तातो मोमो बनाउनु अनि खानु। चटनी चर्को भएको छ।
मलाई ठिक लाग्छ।
ठिकै छ।
म त सकिनु लागिसक्यो।
सकेपछि छ नि त अझै।
फेरि भन्न लागिसक्यो है अब।
अन्त पनि गर्नु।
हामीले चाहिँ अलमोस्ट एक प्लेटमा कति हाल्यो भने कति कति गरेको हो?
यस्तै 30।
30 समथिङ हालेको हो साथी, हाम्रो त भ्याउनु लागिसक्यो। हजुरहरूले चाहिँ एक टाइममा कति खान सक्नुहुन्छ, कमेन्ट गर्नु है त।
को को हुनुहुन्छ मोमो लभर, कृपया कमेन्ट डाउन गर्नु होला। तर मोमो त सबैले रुचाउँछ कि है, नरुचाउने कोही पनि छैन कि, चाहे त्यो बच्चादेखि लिएर हुन्छ कि बुढोसम्म। आज त बच्चा बच्चाहरू पनि कि पुरा होटलहरू रेस्टुरेन्टहरू गए पनि पुरा मेनु हेरे पनि लास्टमा खाने चाहिँ त्यही मोमो र चाउमिन नै हो कि। बच्चाहरूले सुत्दा कि सानैबाट कि जसले पनि मोमो रुचाउने कि।
पहिला फास्ट फुडमा गिनिन्छु, तर यो हेल्दी छ। पनि सक्यो।
Then come on, last one and then
यो चाहिँ मेरो लास्ट है।
Last but not least. तुर्नै सकेर भयो, चिसो पनि भयो, अनि त्यही भएर कि। साथीहरू, मैले चाहिँ मतलब त्यति सकेन, मेरो चाहिँ अझै चार पिस बचेको छ। अनि दिदीले चाहिँ सबै भ्याएर खाएर सक्नु भइसक्यो। अनि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि मेरो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ हामी यहीँ ऱ्यापअप गर्न चाहन्छु। So guys, see you guys in next video. Till then, goodbye. तपाईँ के भन्नु छ?
Bye bye.